नीलकण्ठ बहुमुखी क्याम्पस।
अध्यक्ष भइसकेपछि त्यही बेला पनि भन्नुभएको थियो, म अध्यक्ष भएको छु, अहिले हामीलाई पनि त्यहाँको सेयर गरौँ भनेर। हामीले भन्दा त्यहाँ धेरै राम्रो छ, मैले हेरेको थिएँ वेबसाइट, तपाईँहरूको त्यो क्याम्पसको विषयमा म अलिअलि वेबसाइटबाट धेरै कुरा अलिअलि सिकेको छु। त्यसरी राम्रो छ, तपाईँको यस्तो छ भन्ने कुरा सरसँगै रहेर उहाँसँग कल गर्दा पनि धेरै कुरा उहाँसँग अलिअलि सेयर पनि भएको छ। अहिले पनि फोन गर्ने हुनुहुन्छ, सरहरू आइपुग्नु भएको। धादिङ जिल्ला शैक्षिक हिसाबले, उच्च शिक्षाका हिसाबले अलिक पछाडि सुरुवात भएकोदेखि चाहिँ यो जिल्लाको पहिलो क्याम्पस पनि हो। यो नीलकण्ठ बाल मन्दिर विद्यालय जुन योभन्दा अलिक मास्तिरको जुन बिल्डिङ छ, त्यो मा त हामी खेलिरहेको हुन्छ। करिकुलमको एनालाइसिस गर्ने, त्यो जुन करिकुलम टियुको हामी प्रयोग गरिरहेको छौँ त्योभन्दा एक्स्ट्रा के पढाउन सकिन्छ भनेर छलफल गर्ने, नयाँ कोर्स बनाउने। जस्तो हामीले कम्प्युटरको नयाँ कोर्स बनाएका छौँ। अब विशेष गरी विद्यार्थीहरूको चाहिँ यो व्यवहारिक ज्ञानहरू चाहिँ हासिल गरौँ भनेर त्यो खालको चाहिँ हामीले कोर्सहरू बनाएका छौँ। बजारमा सहकारी सम्बन्धी चाहिँ अलिक बढी नै सहकारीहरू भएको भनेपछि अब सहकारी सम्बन्धी ज्ञान पनि हाम्रो पुस्तकमा धेरै छैन, त्यो दिउँ भनेर सहकारी सम्बन्धी, सहकारी शिक्षा सम्बन्धी बनाएका छौँ। त्यसलाई हामीले प्र्याक्टिसमा ल्याइरहेका छौँ। अब यो चाहिँ सबै मिल्यो भनेदेखि सजिलैसँग यो प्राप्त हुन्छ। अब अरू विद्यार्थीहरूसँग लक्षित भएर चाहिँ विशेष गरी विद्यार्थीहरू अब उनीहरूको सुरक्षाको विषय उनीहरूले
काम नगर्नुभएको भएर हामीले धेरै काम गरेको, अरूले केही पनि गर्नुभएको होइन। यहाँहरूबाट पनि क्याम्पस धेरै कुराहरू हामीले सिक्नुपर्ने छ। त्यसैले यहाँहरूको कलेजमा के कस्ता गतिविधिहरू भइरहेका छन्?
क्याम्पस काउन्सिलरले हामीलाई क्याम्पसको बारेमा धेरै कुराहरू जानकारी दिए। सरसर्ती हेर्दाखेरि जनजन बहुमुखी क्याम्पस र नीलकण्ठ बहुमुखी क्याम्पस लगभग एउटै लाइनमा अगाडि बढिरहेको भन्ने मैले महसुस गरेँ। यद्यपि केही कुरामा हामी पछाडि छौँ। तपाईँहरू सँगसँगै जन्मेको एउटा तपाईँहरू 2057 सालमा स्थापना भएको भने हाम्रो 2058 सालमा चाहिँ हाम्रो स्थापना हो र हामीले भदौ 8 गते चाहिँ हाम्रो रजत जयन्ती थियो। त्यस सिलसिलामा हाम्रो शिक्षा शास्त्रबाट चाहिँ बिएड प्रथम पाठ्यक्रम भइसकेपछि हामीले पहिलो भिजिट मध्यबिन्दु बहुमुखी क्याम्पसमा गरेका थियौँ। त्यहाँ गएपछि उहाँहरूको जुन व्यवस्था देख्यो, उहाँहरू 63 सालमा स्थापना भएको।
पनि काम गर्दै जानु। अब म स्याटको तवरबाट के हामीले लड्दै उठ्दै सिकेका केही कुराहरू यहाँको बिचमा सेयर गर्न चाहन्छु। पहिलो कुरा त यो असाध्यै टिमवर्क नै रहेछ भन्ने कुरा सुरुमा छौँ, जता घुम्न जाँदा पनि त्यही भन्नुहुन्थ्यो। मैले चाहिँ 2-4 वर्ष यसमै काम गरिरहँदाखेरि त्यो सोह्रै आना सही कुरा रहेछ भन्ने कुरामा हामी पुगेका छौँ र म पनि त्यसमै पुगेको छु। त्यो कुनै इन्डिभिजुअल जति नै ताते पनि धेरै गर्न सकिन्न भन्ने कुराको चाहिँ मलाई त्यस्तो ल साथीहरूलाई भनौँ, अब हामी कसरी जाने, जाने नजाने, नजानेमा त शङ्कै भएन, जाने कुरामा त भन्ने भइसकेपछि हलमा हामीले सेभिङ सेसन राख्यौँ, सञ्चालक समितिलाई पनि अर्को चरणमा बोलायौँ। खास एनुअल क्यालेन्डरमा पनि आएको हुन्छ, तर उस्तै पर्दा एकाध समयमा थोरै अगाडि पछाडि गर्नु परेको हुन्छ, नत्र अधिकांश समय हामी त्यसमै रहनुपर्छ। त्यो सञ्चार के अरे स्टाफ बैठकमा गरेको निर्णयको फोटोकपी, त्यसपछि उहाँले अब यति गतिबाट परीक्षा हुन्छ भनेर सूचना हाल्नुहुन्छ, सूचनाको एक प्रति, अनि यति दिनभित्रमा हामीलाई क्वेसन बनाइदिनु होला भनेर उहाँले शिक्षक साथीहरूलाई क्वेसन माग्ने अर्को एउटा पत्र रिलिज गर्नुहुन्छ, डिस्प्याच गर्नुहुन्छ, त्यसको एक प्रति। अनि विद्यार्थीहरू परीक्षामा बस्छन्, परीक्षामा बसेको सहभागी भएको एटेन्डेन्स, अनि जब उहाँहरूको रिजल्ट आइसक्छ, रिजल्टको एनालाइसिस सहितको एउटा सानो एक दुई पेजको डकुमेन्टेसन र त्यसमा चाहिँ परीक्षा समितिको केही फिडब्याक, यति कुरालाई चाहिँ राखेर यति खालका इभिडेन्स हुनु पर्यो ताकि तपाईँको एउटा परीक्षाको प्रतिवेदन अब बल्ल बन्छ।
हाम्रो विद्यार्थीहरू, शिक्षकहरू र अरूलाई पनि राखेर यो अनुभवहरू, सिर्जनाहरू सबै समेटिएको नीलकण्ठ श्री भन्ने यो पुस्तक स्मारिका हो। र यो सहित यो तपाईँहरू आउनु अरू त्योभन्दा धेरै दिएर फटफट पारेको सरलाई त्यो हामीले अस्ति गरेको केही डकुमेन्टहरू के अरे छ, पब्लिकेसनहरू पनि छ, त्यो तपाईँहरूले पनि हुन्छ। यी चाहियो भने गर्न खोज्नुभयो भने हामी त्यो ई कपी गरौँ बुझाउँछ। यो चाहिँ अहिले नमुनाको रूपमा भएको भोलिम चाहिँ मिटिङ सिटिङ राख्नुपर्ने भने यसमा चाहिँ साउन्ड यसको चाहिँ आउँदैन, साउन्ड सब सिसिङबाट यसको पनि छ, यो भइहाल्यो होइन। तर अरूको चाहिँ साउन्ड आउँछ, अरूको चाहिँ साउन्ड पनि सुन्न मिल्छ। त्यहाँ टिचरले के गरिरहेछ, के पढाइरहेछ भन्ने कुरा। अब जस्तो
के छ त्यहाँ उहाँहरूलाई जानकारी गराउनु पनि मिल्ने खालको छ कि सर?
होइन यता मिल्दैन, त्यो भएर मिल्छ।
ए
यो चाहिँ उद्घोषण तालिम अहिले चलिरहेको छ।
ए
त्यो उदाहरणले अब यसो साउन्ड सुन्नु पऱ्यो भनेदेखि त्यहाँ के भइरहेको छ भन्ने कुरा चाहिँ यहाँलाई त्यो चाहिँ अब यसको अब यो कभर सबै गरेर हामीले चाहिँ अब अनुमति बिना यो चाहिँ सामग्री बाहिर चाहिँ दिँदैन। दिँदैन भन्ने कुरा एकदमै अनुमति छ। त्यो चाहिँ पहिला चाहिँ सरहरूको जस्तै साउन्ड नआउने थियो, अहिले हामीले सबै त्यो हटाइदिएर अहिले प्यारलल हो यो यो एकाउन्ट र सुन्नु यो आन्तरिक लेखाको अनि आइबिएससी हुन्छ, त्यहाँ प्रस्तुत हुन्छ। 40वटा कम्प्युटर छ। टिचरहरूलाई चाहिँ हामीले गत साल सबैले ल्यापटप बाँड्यौँ, सबै टिचरहरूसँग चाहिँ आफ्नैसँग छ। हामी बागमती प्रदेश सरकार क्याम्पस खरिद गरेर दिएको
भने क्याम्पसले खरिद गरिदिनु भयो कि स्यालेरीबाट कट्ने गर्ने खालको?
होइन। 50% उहाँको, 50% कलेजले हालेर पुरै उहाँकै विद्यार्थीको।
मध्यबिन्दुमा चाहिँ अब बेसीको रूपमा दिने, 2 वर्षभित्रमा त्यसलाई पैसा बट्टा गरेर उहाँहरूले
ए त्यसरी गरेर हामीले जस्तै त्यो त शुद्ध पिउने पानी हो उनीहरूको। यो पनि यो चाहिँ अब जति उनीहरूको उता शुद्ध पिउने पानी मात्रै, शुद्ध मात्रै हुन्छ, प्योर ड्रिङ्किङ water हो नि, यो चाहिँ मिनरल होइन, यो चाहिँ मिनरलै हो।
प्योर ड्रिङ्किङ वाटर मिनरल होइन।
मेसिनहरू सबै छ। माथि चाहिँ त्यो प्रविधि।
आरओ।